त्यो राजनीति यति धेरै भाँडिँदै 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 अब त कहाँ पुग्यो भने को कोसँग मिल्छ थाहा छैन, को कोसँग फुट्छ थाहा छैन। यसै हेर्दा हामीलाई नै भन्ने ठाउँ छ। काङ्ग्रेससँग मिलेर गठबन्धन बनाएर कम्युनिस्टहरूले समाजवाद ल्याउने कुरा गर्छौ भनेर हामीलाई प्रश्न सोध्ने ठाउँ छ। अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टी झन्डा टाँगेर राप्रपासँग गठजोड गरेर हिँडेको छ, अरू दक्षिणपन्थीहरूसँग गठजोड गरेर हिँडेको छ। अस्ति भर्खर नक्कली पासपोर्टमा दोषी ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्, तिनीहरूसँग गठबन्धन भएको छ, तिनीहरूको पूजा भइराखेको छ। भन्नुहोस्, नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै 3 दिन 4 दिन 5 दिनभित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिराखेको योभन्दा भाँडिएको राजनीति के हुन्छ? आज राजनीति भाँडिया छ, त्यसैले समाज भाँडिया छ र त्यो समाज भाँडिएको कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ, जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त छ। यो अवस्था हाम्रो राष्ट्रिय जीवनको सङ्कटपूर्ण अवस्था हो।